दर्शकवृन्द नमस्कार। चर्चित तथा लोकप्रिय गायिका शान्तिश्री परियारले अन्ततः माफी मागेकी छिन्। बिस्ताराले पोल्यो नामको गीतबाट उनी विवादित बन्न पुगेकी थिइन्। हुन त उनी विवादमा आइराख्ने कलाकार पर्दैनन्। उक्त गीत साउन 11 गते हरिगिरी विमर्श युट्युब च्यानलबाट सार्वजनिक भएको थियो। उक्त गीत सार्वजनिक भएसँगै दर्शक श्रोताले सोसल मिडियामा उनीप्रति लक्षित गर्दै नकारात्मक टिप्पणी गर्न थालेपछि उनी विज्ञप्ति निकाल्न बाध्य भइन्। स्मरण रहोस्, उनी वर्तमान लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य हुन्। उनी लेख्छिन्, कहिलेकाहीँ हिँडेको बाटोमा पनि ठेस लाग्दो रहेछ। त्यहाँबाट लागेका थोरै चोटबाट, जुन चोटले आफूसँगै आफ्ना र आफ्ना शुभचिन्तकहरूलाई धेरै दुख्ने रहेछ। त्यसैले अब हिँड्दा अलि ख्याल गरेर हिँड्नेछु भनेर उनी लेख्छिन् र उनले यसरी माफी मागेकी छन्, जो पत्रको यस प्रकार छ, जो जोसँग सम्बन्धित छ। आदरणीय गीत सङ्गीत प्रेमी दर्शक श्रोतावर्गमा म गायिका शान्तिश्री परियारको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। गीत गायनको 14 वर्ष यात्रामा करिब 2000 भन्दा बढी गीत मार्फत हजुरहरू समक्ष विभिन्न सन्देश तथा मनोरञ्जनका गीत पस्केकी छु। गीत गायनकै क्रममा हरिगिरी विमर्श युट्युब च्यानलबाट 2081 श्रावण 11 गते प्रसारित बिस्ताराले पोले भन्ने गीतमा मेरो आवाज रहेको छ। सो गीत तीज गीत विशेष लोक वा दोहोरी कुनै पनि विधा अन्तर्गतको नभए तापनि उक्त गीतको भिडियोको केही दृश्यहरूको कारणले दर्शक श्रोताको मनोभावना तथा सामाजिक परिप्रेक्ष्यमा नकारात्मक असर पर्न गएको र सोही कारण सामाजिक सञ्जालहरूमा धेरै नकारात्मक टीका टिप्पणी भइरहेको हुँदा म लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय सदस्यको नाताले मसँग सम्बन्धित गीतले प्रतिष्ठानको प्रतिष्ठाप्रति र आदरणीय शुभचिन्तकहरूप्रति आँच पुग्न गएको आभास भएको हुँदा क्षमा प्रार्थी छु। साथै आगामी दिनमा शब्द सङ्गीत छनौट गरी गाउने बाचा गर्छु। यस बीचमा हजुरहरूले मप्रति देखाउनु भएको सदा सहायता, माया तथा शुभचिन्तकहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु भन्दै पत्र सार्वजनिक गरिएकी छिन्। हस्त साथीहरू, आजलाई यति नै। फेरि अर्को भिडियोमा यस्तै भिडियो लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।